दिया पुनको बाहुलीबाट आज यहाँ उद्घाटनको कार्यक्रम, निरीक्षणको कार्यक्रम छ र यो समाजका अध्यक्ष त्यसै गरी चामबहादुर पुन हुनुहुन्छ। चामबहादुर पुन अनि उहाँको नाम भीमबहादुर पुन, चामबहादुर पुन लगायतको टोली अब उद्घाटनमा सरिक भएको छ।
है यतै जाऊ।
उता अलिकति
र
पहिला उहाँ
भएको
होइन, ए हो, ए हजुर हजुर, हुन्छ ल। ए
चल्दैछ।
यो खोलेको चाहिँ खिचिदिनुहोस् कि यो खोलेको
ओके,
त्यो पहिला त त्यो खोल्ने
पत्रकारहरू पत्रकार मात्रै
पत्रकार तपाईँहरू भित्र भन्नु। एउटा चाहिँ यो
पहिला पहिला यो समुद्घाटन पख्नुहोस् है। हो यहाँ अनि कसले खोल्छ अब हान्जी? अब
वाइ गर्नु
यो पुन समाजलाई अगाडि लैजानको लागि, परिचित गराउनको लागि सानै उमेरमा अहम भूमिका खेल्नुभएको दिया पुनलाई यो होइन दिया पुनको बाहुलीबाट
पैसा दिनु फोटो नखिच्नु सर, फोटो नखिच्नु, फोटो खिच्नु
हजुर हजुर हजुर।
यो उद्घाटन हुँदैछ।
भित्र एलाउ
पहिल्यै खिचिसकेँ मैले त यहाँको त।
ल ताली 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 ताली।
दर्शकवृन्द,
छोरी यता यता फर्किने रे। ल ल ल
पुन समुदाय सङ्ग्रहालय उद्घाटन विक्रम सम्वत 2076 1 महिना 9 गते यस करबाकेलियान निर्माण तथा यस सङ्ग्रहालय निर्माण संयोजक श्री चामबहादुर गर्बुजा पुनज्यूबाट शिलान्यास भएको पुन समुदाय सङ्ग्रहालय पुन समुदायकी प्रथम महिला सगरमाथा आरोही तथा नायिका सुश्री दिया गर्बुजा पुनज्यूबाट समुद्घाटन सुसम्पन्न भयो। इतिसम्म 2079 मङ्सिर 13 गते मङ्गलबार शुभम। अब उहाँले अब
छोरी अलि पछाडि आउनु, पछाडि
भाइ भाइ अलि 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 पछाडि
रिबन काटेर यो
पछाडि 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 सबै देखियो।
अलि पछाडि
उद्घाटन गर्नुहुनेछ।
अलि पछाडि।
उहाँले रिबन काटेर यो सङ्ग्रहालयको जति पनि अहिलेसम्म पुन समुदाय हाम्रो पुर्खाहरूले आफ्ना औजारहरू, आफ्ना सामग्रीहरू, आफ्नो जीविकोपार्जनका लागि आफूले जति जति यसलाई उपभोग गर्नुहुन्थ्यो अथवा आफूले यिनैबाट काम चलाउनुहुन्थ्यो, तिनै तिनै चिज जति यहाँ सबै राखिएको छ। दिया पुनलाई यो उद्घाटनका लागि हार्दिक आग्रह गर्दछौँ।
सबैले ताली बजाउने, ताली।
ल ल ल ताली।
दर्शकवृन्द, एउटा साहसी छोरीबाट यो उद्घाटन भएको छ।
यो
यो पुस्ता हस्तान्तरण पनि हो।
अब यताबाट यता
अरू अरू ठाउँमा भएपछि बुढापाकाले गर्थे, तर भर्खरको चेलीलाई गराएर यो प्रति अझ माया र सद्भाव बढाएको पनि हामीले महसुस गरेका छौँ।
अहिले
हेर्नुहोस् त, यताबाट हेर्नुहोस् त हजुर, यसलाई भन्छन् ठुलो ठेको, ठेको सेट रहेछ।
अब यहाँबाट सुरु हुन्छ है।
उतिखेर धार्ने ठेकी भन्ने चलन रहेछ, हो कि होइन?
हो हो
हो। हेर्नुहोस् त, ठेको ख। उतिखेर हाम्रा बाबुबाजेले गाई भैँसी पाल्नुहुन्थ्यो। यो गिठाका ठिका हरेक दिन मदानी, यो मदानीले मदानी ठाउँमा टक्क मोही पारेर घिउ मात्र बेचेर उहाँबाट बाहिरबाट नुनदेखि अरू आफूलाई चाहिने सामग्रीहरू मरमसला ल्याउनुहुन्थ्यो। यसरी ठेकीहरू उतिखेर थिए। यिनै यिनै खालका चोयाका स्याकु, यस्ता डोका, यस्ता खालका यी के हुन्?
यो तान तान
साँचो हामीले कपडा बुन्नको लागि। अहिले पो नेपालीले, प्रत्येक नेपाली परजीवी भए अर्कैको देशको किनेर ल्याउँछन्। पहिला हाम्रो पुर्खाले अर्काको देशको कपडा पनि लाउँदैनथे, यही तान बुनेर हाम्रा कपडाहरू व्यवस्थित गर्थे।
तपाईँ
उतिखेर युद्ध कला थियो, लडाइँ थियो, त्यतिखेर पनि धेरै ठुला ठुला सङ्घर्षहरू हुन्थे। राजा पुर्खाहरूले ती गर्थे। त्यतिखेर यी उतिखेर हिमाल चढ्नदेखि होइन, हिमाल चढ्दाखेरि यी सामग्रीहरू प्रयोग गर्थे।
हो।
भनिदिनुहोस् न यसो।
यो हाम्रो अनुसन्धानमा मबी भिरमा 1960मा होइन, 60 सालमा प्रयोग भएको सामग्री हो।
यता यता फर्केर जा। उहाँलाई उतापट्टि राख्नु हो त्यसरी।
यो चाहिँ त्यो भिरबाट लिएको काठ, त्यो भिरको जरामा रिठाको बोट थियो। हाम्रो झाँक्रीलाई रिठाको बोट गेरा अनिवार्य चाहिन्छ र 2061 18 वैशाखको 18 गते ढल्यो। त्यो भएको यो काठ पनि लिएर राखिएको छ।
आहा, अनि यो
यो पराङ यो भिरमा चढ्नुलाई म काट्नु हो, तर हामीले अनुसन्धानको लागि प्रयोग गरेको।
मह काट्नु,
ल चढ्दै यो प्रयोग यिनी पनि यही ठाउँमा प्रयोग गरेको।
यसबाट चढ्दै चढ्दै गएर मह काट्ने, यो हिमाल चढ्ने। ए भिरमै मह काट्ने नै हो सबै।
अनुसन्धानको लागि।
हो, तर हामीले यसमा चाहिँ प्रयोग गऱ्यौँ 2060 सालमा।
ल ठिक छ।
र हेर्नुहोस् त दर्शकवृन्द, उतिखेर यी घैँटाहरू उतिखेर बाबाले प्रयोग गरेका होइन।
हजुर हजुर, यो सबै चुइयाको निगला बुनेको काठको, यो चाहिँ माटोको हरेक प्रकारको घिउ हाल्ने आफ्नै छ, नुन हाल्ने, तेल हाल्ने, बेसार हाल्ने सामान।
फोटो
घरमा हरेक सामग्री राख्नको लागि, घरका हरेक सरसामान राख्नको लागि बनाएका मङ्गालाका अनि काठका, अनि यो मादल पनि पहिला यस्तो हुँदो रहेछ हेर्नुहोस् त।
खिचिसकेको छ थुप्रै।
हो हो
कुतिन, मादल, मटिया, यी फुङ्गो, गौवा, यी सबै खालका यो हाम्रा बाबुबाजेले पुर्खाहरूले चलाउने सामग्रीहरू यहाँ राखिएका छन्।
हजुर,
यी यसरी खुर्पेटो भेरिन्छ चिटिक्क यो खुर्पेटाहरू, यी विभिन्न चौठी अनि किर्तीहरू उतिखेरका घिउ हाल्ने, यो भैँसीलाई लगाउने भाँडो।
घिउ हाल्ने, घिउ हाल्ने
अनि यसरी हेर्नुहोस् त, हे करबाले कर्बाकेली समुदायका यही भाँडा पहिले यिनै भाँडा अहिलेको पुस्तालाई देखाउँदैछु मैले। हेर्नुहोस् दर्शकवृन्द, यहाँनिर हामी यो अहिलेको पुस्तालाई यी भाँडाहरू राख्नको लागि यी हाम्रो पुस्ता पुर्खाहरूले यसरी चलाएका थिए। कति आत्मनिर्भर थिए पुर्खा, उनीहरूले आफै निर्माण गर्थे आफूलाई चाहिने सामग्री। अहिले भने एउटा भेन्टा, खुर्सानी, प्याज पनि विदेशबाट ल्याउने हामी भयौँ। त्यसकारण यसले चुनौती दिएको छ कि आफै निर्माण गर है आफ्नो सामग्रीको लागि। वास्तवमा यो सङ्ग्रहालय हेर्दा हामीले यो महसुस गरेका छौँ। हेर्नु, हुक्का, हाम्रा पुर्खाहरूले हुक्का हो नि, त्यो हुक्का, भौना, यी विभिन्न किसिमका काँसका थालहरू
हो, हजुर, ठुला ठुला सानो पौहरू, पनास बत्तीहरू, ल्याम्पोहरू, सानो ठुल्ठुलो।
हेर्नुहोस् त। अब त्यहाँ
यो चाहिँ फेरि ठ्याक्क हाम्रो कुलदेवताको कुलदेवता गर्दा यहाँ जे सामान छ त्यही नै राख्नु कोसिस गरेको छ। अझै नै अपुरा छ है, तर त्यहाँ जे छ यहाँ पनि त्यही छ।
त्यतिखेरबाट भेडा कुलदेवताको लागि बहुत रहेछ होइन।
हजुर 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 हजुर, हामीले भेट्दा अनिवार्य पूजा गरेको सामान चाहिँ सिंह चाहिँ राख्नुहुन्छ, राखिन्छ। पहिला त खास गरेर ढोकामा राखिन्थ्यो। यो चाहिँ शिलान्यास गर्दाको कति 66 सालको यस सालको।
हेर्नुहोस् त, यही हो हाम्रो कर्बाकेलीको कुलदेवताको यो मह काट्नको लागि।
हजुर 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 हजुर, हो, म काट्नको लागि निर्माण।
किनभने हाम्रो कर्बाकेली जुन हुनुहुन्थ्यो उहाँ मौरी काट्न जाँदाखेरि छोराहरूले यस्तै
हजुर हो
काटिदिएको हुँदा त्यो अहिलेसम्म किंवदन्ती त्यही हो होइन।
हजुर हो, हाम्रो झाँक्री पूजा गर्दा अनिवार्य झाँक्री बस्नुपर्ने हुन्छ, झाँक्रीको सामग्रीहरू।
अनि ए झाँक्री
हजुर हजुर,
र यहाँ स्वर्गीय शेरबहादुर पुन तथा भवानी पुन, त्यसै गरी श्रीमती राजकुमारी पुन, अनि लेफ्टिनेन्ट मेजर टेकबहादुर पुन, त्यसै गरी
नारायण सिंह।
नारायण सिंह पुन, लेफ्टिनेन्ट कर्नेल
हजुर हजुर,
होइन,
पाइलट नारायण सिंह पुन।
हो हो, नारायण पुन हो,
किनभने उहाँसँग म धेरै जहाजमा चढेको पनि थिएँ। आज मलाई याद आयो, उहाँ घर पनि यहीँ हो
अलि माथि सिक हो भने।
सिख। अनि उहाँहरू कर्बाकेली थान निर्माण समिति,
अनि उहाँ चाहिँ मेजर टेकबहादुर पुन, फाउन्डर पुनित, उहाँ समाजसेवी, उहाँले नै गरेको।
एकदम उहाँहरू पनि यसमा योगदान गर्ने हो।
हजुर हजुर हजुर, यिनीहरू चाहिँ नेपालको पहिलो चाहिँ 1964मा जापानमा चाहिँ ओलम्पिकमा भाग लिने।
र।